नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई लिएर तपाईँ समक्ष प्रस्तुत भएको छु म ज्योतिष आचार्य गोविन्द पाण्डे। आजको बसाइमा राशिफल लिएर उपस्थित भएको छु, अर्थात् अघिल्लो भिडियोबाट बाँकी रहेका राशिफलहरू। तुला राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्नुहुनेछ, के कस्ता हानिहरू र के कस्ता सावधानीहरू तपाईले अपनाउनु पर्नेछ, यी विविध विषयहरू रहन गएका छन्। र चाहिँ शुभ दिन, शुभ कलर, शुभ रङ र शुभ बार, शुभ समय के कस्तो रहन गएको छ, शुभ अङ्क के कस्ता रहन गएका छन् र के कस्ता कामहरू गर्न हुन्छ, के कस्ता कामहरू तपाईले गर्नु हुँदैन, यी विषयमा चर्चा गर्नेछु। भने यदि तपाई अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ, च्यानलमा पहिलोपटक भिडियो हेर्नुभएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा लागेको छ। भने साथमा रहेको बेल आइकनलाई पनि तपाईले दबाउनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै ज्ञानमूलक, रोचक अनि त्यसपछि तपाईको जीवनमा मेल खाने खालका भिडियोहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ छ, के कस्ता हानि छन् र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ। तुला राशि राशि स्वामी रहन गएको छ शुक्र। शुक्र राशि स्वामी भए तापनि लग्न स्थानमा गएर बसेको केतुले भने केही रिसाहा प्रवृत्ति ल्याउन सक्ने सम्भावना देखिन्छ। छाला सम्बन्धी अथवा नसा सम्बन्धी तपाईलाई चाहिँ भनौँ न चाहिँ नि दोषहरू आउन सक्ने अथवा चाहिँ नि ती सम्बन्धी समस्याहरू देखिन सक्ने सम्भावना यो महिनामा रहन गएको छ। र चाहिँ केही हानिहरू हुन सक्ने सम्भावना देखिन्छ भने नेत्र रोग विशेषतः भनेर भनेको छ। आँखा सम्बन्धी समस्याहरू पनि तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ केही रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। रोगको हानि हुन सक्ने अथवा चाहिँ धन क्षय भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। महिनाको सुरुवात नै तपाईको केही खर्च बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा पनि तपाईलाई चाहिँ नि जोस जाँगरहरू हराएर जाने, आलस्यहरू बढेर जाने खालको योग बनिरहेको अवस्था छ। वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्ने वकिल भनौँ अथवा चाहिँ नि उद्घोषण गर्ने व्यक्तिहरू, सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरू, शिक्षक इत्यादि वर्गहरूका लागि भने यो समय भने धनागम गर्ने खालको चाहिँ नि योग रहन गएको छ। र चाहिँ नि धनादि लाभ भन्ने फल प्राप्त भइरहेको अवस्था छ भने तपाईले भौतिक जीवनका सुख शैल मोज मस्तीहरू पनि प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भने चाहिँ नि बन्धन भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। ढुङ्गा, माटो, गिटी, बालुवा र चाहिँ यी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि केही बन्धन अर्थात् अर्काको आश्रयमा रहेर काम गर्नु पर्दाखेरि केही दिक्क लाग्ने अथवा चाहिँ केही झैझगडाहरू हुने अथवा चाहिँ नि भनौँ न केही आफूले सोचे भन्दा पनि विपरीत खालको परिणाम आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले आफ्नो बाणीलाई संयम बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र शत्रुहरू बढेर जाने खालको योग देखिन्छ। शत्रुहरू बढे पनि तपाईले आफ्नो आत्मबल बढाएर आफ्नो कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। भने चाहिँ केही रूपमा चाहिँ शत्रुहरूले पीडा दिन सक्नेछन् तुला राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ तुला राशि भएका व्यक्तिहरू अलि चञ्चल स्वभाव पनि हुने गर्दछ। त्यसो भएको हुनाले पनि तपाईहरूले भने अलि ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। किनकि तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र, शुक्र गएर बृहस्पतिको साथमा उच्च भएर बसिरहेको छ। तपाईले लालित्यता अथवा चाहिँ अर्कालाई फकाउन सक्ने पनि तपाईमा चाहिँ क्षमता छ र चाहिँ केही कुरा सहन सक्ने क्षमता पनि छ र केही कुरा सहेर भए पनि तपाईले लाभ लिनुभयो भने अवश्य पनि तपाईको चाहिँ जीवनमा लाभ आउन सक्नेछ। तथापि तपाईले गरेका आँटेका कामहरूमा भने तपाईले आफै नै लागि परेर अथवा चाहिँ स्त्रीहरूलाई अगाडि लगाएर तपाईले काममा लाग्नुभयो भने अवश्य पनि तपाईले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूको 2 र 7 शुभ अङ्क रहेको छ। यो महिनाको भने सेतो कलर तपाईका लागि शुभ कलर रहन गएको छ अथवा चाहिँ भनौँ न चाहिँ सेतोमा पहेँलो मिक्स खालको कलर चाहिँ तपाईको चाहिँ शुभ कलर रहन गएको छ। शुक्रबारको दिन शुभबार रहन गएको छ र चाहिँ बिहिबार पनि तपाईका लागि शुभबार नै रहन गएको छ भने पूर्वको दिशा अथवा चाहिँ उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ, अर्थात् यो समय रहन गएको छ। तपाईले चाहिँ नि आफ्ना देवी देवताहरू अथवा इष्ट देवतालाई सम्झिएर अथवा चाहिँ गणेश भगवानलाई चाहिँ सम्झिएर तपाईले कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि लिएर आएको छ, जेठको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। भने धन क्षति भन्ने फल तपाईले महिनाको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ भने यो महिना तपाईका लागि मध्यम खालको र चाहिँ केही क्षेत्रमा लाभ लिने खालको समय रहन गएको छ। अर्काले गरेको कामको पनि जस तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने विग्रह पीडा भन्ने फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना नजिकका व्यक्ति अथवा चाहिँ आफ्ना आत्मीय व्यक्तिहरूसँग झैझगडा हुने अथवा छुटिनुपर्ने अथवा चाहिँ कामको सिलसिलाले गर्दा अलि टाढिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि सामान्य रूपमा हेर्नु पर्दाखेरि टाउको सम्बन्धी अथवा नसा सम्बन्धी अथवा चाहिँ रगत सम्बन्धी समस्याहरू आउन सक्ने र तिनका लागि चाहिँ खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आफूभन्दा साना व्यक्तिहरूका लागि समय पैसाहरू खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। तथापि चाहिँ शिक्षक अथवा आफ्नो चाहिँ नि बाबुबाजेले गरिरहेको काम अथवा चाहिँ बाबुबाजेको अन्डरमा बसेर काम गरिरहेका व्यक्तिहरूले भने लाभ सुख वृद्धि भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले मनज्ञ रूपमा चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ, सुखमा वृद्धि भएर जानेछ र शारीरिक भोगका वस्तुहरू उपयोग गर्न पाउनुहुनेछ। अब सन्तानबाट पनि तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। सन्तानबाट लाभ का साथमा मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुनेछ र विद्यार्थी वर्गहरूका लागि पनि यो समय भनेको गोल्डेन चान्स भनौँ न, एक प्रकारको चाहिँ नि तपाईले निकै प्रगति गरेर देखाउने, निकै प्रगति गर्ने खालको समय रहन गएको छ र चाहिँ वृश्चिक राशि भएका विद्यार्थीहरूले सफलता प्राप्त गर्ने खालको योग रहन गएको छ। र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अड्किएका रोकिएका कामहरूमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने खालको देखिन्छ। लक्ष्मी प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। थोरै शत्रुहरू बढेर जानेछन्, शत्रुहरूले केही पीडाहरू पनि दिन सक्ने सम्भावना देखिन्छ। मानसिक तनावहरू पनि बढ्न सक्नेछन्। तथापि आफूलाई धैर्य बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिको राशिस्वामी मङ्गल भएका कारणले पनि केही घमण्डहरू बढ्न सक्नेछ, एकोहोरेपन आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ त्यसमा पनि आफूभन्दा साना व्यक्तिहरूलाई होच्याउने पिच्याउने गर्दाखेरि आफ्नै नजिकका व्यक्तिहरू शत्रु हुने हुन् कि भन्ने खालको चाहिँ स्थिति पनि नआउला भन्न सकिँदैन। अवश्य पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता त मिल्छ, तर चाहिँ नि अलि लागि पर्नुपर्ने, अलि सङ्घर्ष धेरै गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरू एकदम संयमित भएर लाग्नुभयो भने अवश्य पनि यो महिना तपाईले मनज्ञ लाभ उठाउन सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू पनि तपाईले प्राप्त हुने खालको देखिन्छ। तिनीहरूमा पनि उन्नति प्रगतिहरू देखाउन सक्ने, समाजले तपाईलाई पत्याउने र चाहिँ समाजबाट तपाईले निकै लाभ र प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ। त्यसैले चाहिँ आफूभन्दा साना व्यक्तिहरूलाई पनि साथमा लिएर चल्नुभयो भने अझ प्रगति हुने खालको समय रहन गएको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर रहन गएको छ र साथमा पहेँलो कलर पनि तपाईका लागि शुभ कलर मानिएको छ, अर्थात् शुभ कलर रहन गएको छ। दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ र पूर्वको दिशा पनि तपाईका लागि शुभ दिशा रहन गएको छ। र चाहिँ मङ्गलबार शुभबार, मङ्गलबार, आइतबार, बिहिबार यी बारहरू तपाईका लागि शुभबार रहन गएका छन्। 1 र 8 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएका छन् भने कुनै पनि कामहरू गर्दाखेरि तपाईले ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र मनज्ञ लाभको साथसाथमा खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि जेठको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू लिएर आएको छ, चर्चातर्फ लागौँ। यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि विनम्र अनुरोध गर्दछु। र धनुराशि भएका व्यक्तिहरूका लागि भने यो महिना निकै राम्रो खालको र निकै उत्तम खालको महिना मानिएको छ। धनुराशि भएका व्यक्तिहरूले शत्रुनाश भन्ने फल चाहिँ तपाईहरूले प्राप्त गर्नुभएको छ।
यो महिनामा शत्रुलाई नाश गर्ने खालको, शत्रुहरूलाई परास्त गर्ने खालको चाहिँ समय रहन गएको छ। र चाहिँ तपाईको चाहिँ भनौँ न चाहिँ द्वादश स्थानमा रहेको शनिले वैदेशिक कार्यहरूमा सफलता दिने खालको, विदेशको कारोबार गर्नुहुन्छ अथवा चाहिँ विदेशी व्यक्तिसँग मिलेर भनौँ न व्यापार व्यवसाय गरिरहनु भएको छ भने पनि तपाईका लागि भने लाभ प्राप्त गर्ने खालको योग रहन गएको छ। हड्डीका जोइन्ट सम्बन्धी, नसा सम्बन्धी समस्याहरू चाहिँ उल्झन सक्ने, बढ्न सक्ने सम्भावना पनि रहन गएको छ भने तपाईले गरेका कामहरूमा नजिकका व्यक्तिहरू आरिस गर्ने अथवा भनौँ न अब चाहिँ यसले धेरै गर्यो, प्रगति गर्यो भनेर डाहा गर्ने व्यक्तिहरू पनि कमै भन्दा पनि धेरै हुने खालको देखिन्छ। यी व्यक्तिहरूलाई पनि परास्त गर्नका लागि तपाईले आत्मबल भने बढाउनु पर्ने अवस्था देखिन्छ। र चाहिँ तपाई चाहिँ नि धार्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, जासुसी अथवा चाहिँ नि भनौँ न ट्रेडिसनल काम गरिरहेका व्यक्तिहरू, झारफुक इत्यादिहरूको कामहरू गरिरहने व्यक्तिहरूका लागि भने अलाभ भनेको चाहिँ यो महिना त्यति लाभदायक खालको देखिँदैन। केही आफूले नै खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ ढुङ्गा माटो गिटी बालुवा ठेक्का पट्टाको काम गरिरहनु भएको छ, भूमि भवन वाहन सम्बन्धी काम गर्नुभएको छ, लगानी गर्नुभएको छ, यी क्षेत्रमा लाग्नु भएको छ भने तपाईका लागि भने श्री प्राप्ति सुखम भन्ने फल प्राप्त भएको छ भने तपाईले गरेका आँटेका कामहरूमा एकदमै लाभ प्राप्त हुने खालको योग रहन गएको छ। र तपाईले चाहिँ नि भनौँ न जस प्राप्त गर्नुहुनेछ, कसैबाट चाहिँ नि खुसी खुसीमा तपाईले पुरस्कारहरू पनि प्राप्त गर्नु सक्नुहुनेछ र तपाईले गरेका आँटेका कामहरू एकदमै प्रशंसनीय खालका कामहरूमा तपाईको चाहिँ मन जाने, तपाईको दिमाग जाने खालको योग रहन गएको छ। र चाहिँ केही व्यक्तिहरूका लागि भने, विद्यार्थी वर्गहरूका लागि भने धनहानि भन्ने फल प्राप्त भइरहेको छ। केही खर्च मात्रै बढ्ने, परेशानी मात्रै बढ्ने र आफूले भनेका आँटेका सोचेका क्षेत्रमा काम नहुने खालको चाहिँ विद्यार्थी वर्गहरूका लागि रहन गएको छ भने शत्रुहरू बढ्ने र शत्रुहरूबाट परास्त भइने हो कि भन्ने खालको मानसिक तनावहरू, मानसिक एउटा चाहिँ नि भनौँ न चाहिँ टेन्सन बसिरहने खालको योग पनि बनिरहेको छ। त्यसैले चाहिँ संयमित भएर अलि धैर्यवान भएर चाहिँ तपाईले कामलाई अगाडि बढाउनु उचित देखिन्छ। र चाहिँ यो रक्सी सम्बन्धी काम गर्नुहुन्छ, जसले अल्कोहल सम्बन्धी काम गर्नुहुन्छ, जसले चाहिँ माछा मासुको व्यापार बिजनेस गर्नुभएको छ, पर्यटनको व्यापार बिजनेस गर्नुभएको छ अथवा चाहिँ होटल व्यवसायमा लाग्नुभएको छ अथवा चाहिँ इन्जिनियरिङको क्षेत्रमा काम गरिरहनु भएको छ भने ती व्यक्तिहरूका लागि भने धनहानि शोकम भन्ने फल प्राप्त भइरहेको छ। आफ्ना आफन्तहरूमा केही शोक समाचारहरू सुन्नुपर्ने हो कि भन्ने खालको चाहिँ समय रहन गएको छ। केही चाहिँ नि नजिकका व्यक्ति अथवा अन्जान व्यक्तिहरूले पनि तपाईबाट धन लैजाने र केही चाहिँ धनका लागि परेशानी भइरहनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ शोक समाचारहरू तपाईले अवश्य पनि सुन्नुपर्ने अवस्था धनु राशि भएका व्यक्तिहरूका लागि देखिन्छ भने चाहिँ तपाईले चाहिँ नि नाग देवताको पूजन गरेर तपाईले कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि लाभको अवस्था रहनेछ। धनुराशि भएका व्यक्तिहरूलाई 5 र 9 अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईले हरियो र चाहिँ पहेँलो कलर शुभ कलर रहन गएको छ तपाईको लागि यो महिना भने तपाई चाहिँ नि बिहिबार र शुक्रबारको दिन तपाईको लागि शुभबार रहन गएको छ र उत्तरको दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। कुनै पनि कार्यहरूको सुरुवात गर्नुभन्दा पूर्व ओम नागदेवाय नमः अथवा ओम सर्पेभ्यो नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ र कार्यमा सफलता मिल्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि जेठको महिना के कस्तो लाभ लिएर उपस्थित भएको छ, के कस्ता लाभहरू के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ, आउनुहोस् चर्चातर्फ लागौँ। र चाहिँ हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न विनम्र अनुरोध गर्दछु। अब तपाईले महिनाको सुरुवातमै हानि भन्ने फल प्राप्त गर्न सक्नुहुनेछ। केही शोक समाचारहरू तपाईले यो महिनामा सुन्नुपर्नेछ। आफ्ना आफन्तहरूलाई गुमाउनु पर्दा मनमा केही पीडाहरू पनि रहने खालको देखिन्छ भने नेत्र रोग विशेषतः भन्ने भनेको छ। विशेष प्रकारले गरेर तपाईको नाक कान घाँटी आँखा सम्बन्धी समस्याहरू तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि तपाईहरूको चाहिँ महिनाको मध्यतिर भने सुख अर्थ लाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। तपाईले शारीरिक सुखहरू भोग गर्ने समय रहन गएको छ र आफ्ना नजिकका व्यक्तिहरूको साथ सहयोग र हौसला तपाईले अवश्य पनि प्राप्त गर्ने खालको मकर राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। तथापि यो महिना भने तपाईका लागि त्यति राम्रो खालको महिना भने होइन, किनभने मकर राशि भएका व्यक्तिहरूले केही सजग भएर केही सावधानीहरू अपनाएर अगाडि बढ्नुपर्ने खालको महिना रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूको राशि स्वामी शनि, शनिले गर्दाखेरि केही शनि सोग्री भएर बसिरहेको अवस्था, तर बक्री गोचरमा बक्री चलिरहेको अवस्था, जसले गर्दाखेरि आफूले गरेका कामहरूमा आफै असन्तुष्ट हुने र चाहिँ आफैलाई चाहिँ नराम्रो लाग्ने खालको समय रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूका लागि भने यो समयमा केही झैझगडाहरूको झमेलामा फसिने अथवा चाहिँ अनावश्यक खर्चहरू बढ्ने, अनावश्यक तनावहरू बढ्ने र चाहिँ शारीरिक पीडाहरू बढ्ने, नसा सम्बन्धी, जोइन्ट सम्बन्धी अथवा चाहिँ हड्डी रगत सम्बन्धी समस्याहरू चाहिँ उल्झने अथवा चाहिँ आउने खालको देखिन्छ। आफ्ना आफन्तहरूको साथ सहयोग पनि त्यति राम्रो चाहिँ प्राप्त हुने खालको चाहिँ समय देखिँदैन। तथापि तपाईहरूले गरेका आँटेका कामहरूमा भने महिनाको अन्त्यतिर भने सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ तपाईको चाहिँ वाणी स्थानमा गएर बसिरहेको मङ्गलले गर्दाखेरि अलि रुखोपन अथवा चाहिँ बोलीमा रुखोपन अथवा चाहिँ भनौँ न चाहिँ कसैसँग पनि नमिल्ने खालको चाहिँ बाणीहरू आउन सक्ने सम्भावना पनि रहन गएको छ। तथापि धन भने बढेर जाने खालको देखिन्छ। धन लाभका मार्गहरू प्रशस्त भेटिने खालको समय रहन गएको छ र तपाईले आँटेका गरेका कामहरूमा सफलता पाउनका लागि तपाईले चाहिँ कि शनिबार कि मङ्गलबारको दिन सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको समय रहन गएको छ। आफ्ना नजिकका व्यक्तिहरूबाट चाहिँ नि लाभ प्राप्त गर्नका लागि भने तपाईले पितृदेवताको चाहिँ नि पूजन गर्नुपर्ने समय पनि रहन गएको छ। र चाहिँ तपाईको कर्मस्थानमा गएर बसेको चाहिँ बृहस्पति, त्यो पनि स्वगृही बृहस्पति, शुक्र उच्चको भएर बसिरहेको अवस्था छ, जसले गर्दा कि त आफ्ना अभिभावकहरूलाई अगाडि लगाउने कि चाहिँ स्त्रीहरूको पछाडि लाग्ने अथवा चाहिँ स्त्रीहरूलाई अगाडि लगाउने गर्नुभयो भने कार्यमा तपाईले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। राहुले केही चाहिँ कार्यमा बाधा व्यवधान र ढिलासुस्तीहरू गराउन सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि रुग्णता भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था छ। रोगको भय अथवा चाहिँ भनौँ न चाहिँ शारीरिक आलस्यता, शारीरिक रोग पीडा व्याधिले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरूमा सहभागी हुन नसकिने हो कि भन्ने खालको स्थिति पनि रहन गएको छ मकर राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले त्यति राम्रो खालको फल प्राप्त गर्नुभएको छैन यो जेठको महिनामा। तथापि महिनाको अन्त्यतिर भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग देखिन्छ। पितृदेवताहरूको आराधना गरेर, पितृदेवताहरूको चाहिँ नि प्रार्थना गरेर तपाई चाहिँ नि कार्यमा सक्रिय हुन सक्नुहुनेछ। आफूभन्दा तल्लो वर्गका अथवा चाहिँ आफूभन्दा साना उमेरका व्यक्तिहरूको सरसहयोग लिनुभयो भने अवश्य पनि तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध भने प्रगाढ भएर जाने खालको योग देखिन्छ। प्रेम प्रेमिकाको तर्फबाट भरपूर तपाईले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्ना आफन्त अथवा दाजुभाइहरूबाट भने तपाई आर्थिक कारोबारहरू टाढा रहेर गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ व्यापारी वर्गहरूका लागि अथवा चाहिँ व्यापारको क्षेत्रमा भने तपाई अलि सजग हुनुपर्नेछ। र चाहिँ व्यापारको क्षेत्रमा हानि अथवा चाहिँ धनागम कम हुने खालको, आर्थिक लाभहरू कम हुने, लगानी धेरै हुने खालको चाहिँ नि समय रहन गएको छ। र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नलाई केवल पितृदेवताको आराधना नै उपयुक्त हुने देखिन्छ। त्यसैले मकर राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार रहन गएको छ र तपाईका लागि शुक्रबारको दिन शुभबार र चाहिँ तपाईको चाहिँ 2 अथवा 9 अङ्क शुभ अङ्क रहन गएको छ। कालोमा पनि छिर्के मिर्के खालको, रातो, निलो इत्यादि मिसिएको कलर शुभ कलर मानिएको छ भने तपाईले चाहिँ शनिबार र शुक्रबारको दिन नयाँ कार्यहरूको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ मिल्नेछ। पितृदेवताको आराधना गरेर कार्यमा लाग्न विशेष लाभदायक हुने खालको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू चाहिँ रहन गएका छन् त आउनुहोस् चर्चातर्फ लागौँ। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने अवश्य पनि तपाईँले हामीले राखेका यस्तै खालका रोचक भिडियोहरू तपाईँ समक्ष पुग्नेछन्। कुम्भ राशि भएका व्यक्तिहरूका लागि भने मध्यम खालको समय रहन गएको छ र विशेष गरेर यसलाई राम्रो नै मान्नुपर्छ, किनभने थोरै नराम्रो र धेरै राम्रो विषयवस्तुहरू लिएर आएको छ जेठको महिना। महिनाको सुरुवात भने त्यति राम्रो खालको देखिँदैन। राशि स्वामी शनि भएको हुनाले केही चाहिँ तपाईँको रिस रागहरू बढेर जाने खालको योग देखिन्छ र आफ्नो ढिप्पीपन, आफ्नो चाहिँ नि भनौँ न एकोहोरेपनले गर्दाखेरि आफ्ना बन्ने कामहरू पनि बिग्रिने हुन् कि भन्ने खालको चाहिँ नि स्थिति रहन जान्छ। मानहानि भन्ने खालको चाहिँ तपाईँले फल प्राप्त गर्नुभएको छ। प्रशासनिक क्षेत्रमा काम गर्ने, समाजसेवाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने मानहानि हुन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूले आरोप प्रत्यारोपहरू लगाउने खालको योग बनिरहेको अवस्था छ। त्यसैले संयमित भएर अगाडि बढ्नुभयो अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूलाई भनौँ न साथ सहयोग लिएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ तपाईँका लागि धन सुख लाभ भन्ने खालको चाहिँ समय पनि रहन गएको छ। यो चाहिँ फल तपाईँले प्राप्त गर्नुभएको छ भने सामान्य रूपमा मानसिक पीडा अथवा चाहिँ मनमा भय चाहिँ थोरै रूपमा चाहिँ नि भय भए तापनि शारीरिक सुख प्राप्त हुने, मान सम्मानहरू प्राप्त हुने, तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने, आत्मबल बढेर जाने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। यो महिना तपाईँले चाहिँ धनागम गर्नका लागि कहीँ धाइरहनु पर्ने, कहीँ सङ्घर्ष गरिरहनु पर्ने खालको समय रहन गएको छैन, किनकि तपाईँका लागि आफसे आफ भनौँ न एक प्रकारले चाहिँ धनलाभका मार्गहरू प्रशस्त भेटिने अथवा चाहिँ नि आफू बसेको अथवा चाहिँ आफूले काम गरिरहेको क्षेत्रमा पनि नयाँ नयाँ कामहरूको सुरुवात हुने, नयाँ नयाँ चाहिँ आर्थिक लाभका मार्गहरू भेटिने खालको समय रहन गएको छ। र चाहिँ आरोग्यता प्राप्त हुने खालको देखिन्छ। अब चाहिँ स्वास्थ्यमा चाहिँ कुनै विकारहरू छन् भने स्वास्थ्यमा सुधार प्राप्त हुने खालको समय रहन गएको छ। स्वास्थ्यका क्षेत्रमा चाहिँ भनौँ न एक प्रकारले चाहिँ सुधार प्राप्त हुनेछ र चाहिँ स्वास्थ्यको क्षेत्रबाट तपाईँले सुख प्राप्त गर्ने खालको योग रहन गएको छ। र चाहिँ पाप बुद्धि पनि बढेर जाने खालको योग देखिन्छ। अर्काको बिगारौँ अथवा चाहिँ अर्कालाई होच्याउँ पेच्याउँ अथवा चाहिँ अर्कालाई दुःख दिउँ भन्ने खालको मनस्थिति बन्न सक्नेछ। तथापि तपाईँ चाहिँ नि पहिला आफूले चाहिँ नि नराम्रा कामहरू गर्ने अनि पछि चाहिँ पछुताउने स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईँले बेलैमा सजगता अपनाउनु भयो र चाहिँ भगवानका नाम सङ्कीर्तनहरू जप गर्नुभयो, भगवानका नाम लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। सुख धनलाभ भन्ने फल पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ कुम्भ राशि भएका व्यक्तिहरूले। र चाहिँ कुम्भ राशि भएका व्यक्तिहरूमध्ये चाहिँ जो कलाकारिताको क्षेत्र, पर्यटनको क्षेत्र अथवा चाहिँ नि यो चित्रकारिता, ब्युटी पार्लर सम्बन्धी अथवा चाहिँ नि यो फेसन डिजाइनको क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ भने तपाईँका लागि मोडलिङको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो समय निकै राम्रो खालको, निकै चाहिँ नि सुख धन लाभ गर्ने खालको, आरोग्य बढेर जाने खालको, धन प्राप्ति हुने खालको, अनायासै तपाईँले चाहिँ धन प्राप्त गर्नुहुनेछ। अर्काले गरेको काममा पनि तपाईँले चाहिँ नि जस प्राप्त गर्ने र चाहिँ नि तपाईँको चाहिँ नि समाजमा यश कीर्तिहरूको गान हुने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय एकदमै राम्रो छ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन् र चाहिँ तपाईँले गरेका आँटेका कामहरू सफल हुने खालको समय रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि कालो र चाहिँ कालो, निलो, रातो मिसिएको कलर तपाईँका लागि शुभ कलर रहन गएको छ भने पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। शुक्रबारको दिन शुभबार रहन गएको छ भने 1 र चाहिँ 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ र यसको साथसाथमा तपाईका लागि भने पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाईले कार्यमा सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले धन लाभ गर्न सक्नुहुनेछ अथवा चाहिँ आँटेका गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब अन्तिम राशि मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्ता लाभ, के कस्ता हानि र के कस्ता सावधानीहरू लिएर उपस्थित भएको छ यो जेठको महिना। मीन राशि भएका व्यक्तिहरूका लागि भने एकदमै राम्रो समय रहन गएको छ। उत्तम समय, उत्तम गोचरहरू रहन गएका छन्। तपाईँका भने धन प्राप्ति भन्ने फल तपाईँले प्राप्त गर्नुहुनेछ महिनाको सुरुवातमै। महिनाको सुरुवात तपाईँले धन प्राप्तिबाट हुने खालको देखिन्छ। राशि स्वामी तपाईँको बृहस्पति, बृहस्पति गएर तपाईँको शुक्रको साथमा उच्च अथवा चाहिँ स्वगृही शुक्र उच्च भएर बसिरहेको अवस्था र चाहिँ बृहस्पति स्वगृही भएर बसिरहेको अवस्था चाहिँ अहिले रहन गएको छ। दुवै विद्वान खालका ग्रह, दुवै चाहिँ निष्पक्ष निर्णय गर्ने खालका नि ग्रह रहन गएका छन् र दुवै ग्रह चाहिँ एकदमै चाहिँ पूज्य खालका चाहिँ ग्रहहरू तपाईँको चाहिँ साथमा बसेको अवस्था, तिनीहरूले साथ दिइरहेको अवस्था चाहिँ अथवा चाहिँ लग्नमा नै बसिरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले चाहिँ नि तपाईँले गरेका आँटेका कामहरूमा सफलता त अवश्य नै मिल्छ र तपाईँका मनमा, तपाईँका दिमागमा नयाँ नयाँ आइडियाहरू आउने, नयाँ नयाँ कामहरूको सुरुवात गर्ने र चाहिँ नयाँ कामको आरम्भ गरेर जसले दीर्घकालीन प्रभाव पार्ने खालको देखिन्छ। विशेष गरेर विद्यार्थी वर्गहरूका लागि धन प्राप्ति अथवा चाहिँ सफलता प्राप्ति खालको समय रहन गएको छ। तपाईँले गरेका आँटेका कामहरूमा चाहिँ निकै राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरिष्टहरूलाई विनाश गर्न सकिनेछ भने भनौँ चाहिँ इष्ट फल प्राप्त गर्ने खालको योग रहन गएको छ र चाहिँ केही आलस्यता पनि बढ्न सक्नेछ। तथापि आलस्यतालाई भनौँ न चाहिँ परास्त गर्दै तपाईँले चाहिँ विद्याका क्षेत्रमा मान सम्मान प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। मीन राशि भएका व्यक्तिहरूले साङ्गीतिक क्षेत्रमा अथवा चाहिँ कुनै त्यस्तो सङ्गीतको कार्यक्रमहरूमा मान सम्मान प्राप्त गर्ने अथवा चाहिँ सहभागी हुने खालको समय पनि रहन गएको छ। वाणीका माध्यमबाट जसले आफ्नो चाहिँ जीविका चलाइरहनु भएको छ, जो चाहिँ वाणीका क्षेत्रमा चाहिँ निर्भर हुनुहुन्छ, ती व्यक्तिहरूले धनलाभ भन्ने फल प्राप्त गर्नुभएको छ। जो चाहिँ जासुसको क्षेत्रमा अथवा चाहिँ अध्यात्म धर्मको क्षेत्रमा र चाहिँ यी क्षेत्रमा लाग्नु भएको छ भने ती व्यक्तिहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर पनि केही व्यक्तिहरूका लागि भने शोक समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मीन राशि भएका व्यक्तिहरूका लागि ढुङ्गा, माटो, गिटी, बालुवा अथवा चाहिँ नि भनौँ न ठेक्कापट्टाको काम गरिरहेका व्यक्तिहरू अथवा चाहिँ नि गाडीजन्य वाहनजन्य क्षेत्रमा काम गर्ने, लगानी गर्ने व्यक्तिहरूका लागि भने यो महिना केही शोक समाचारहरू, केही आफन्तहरू गुमाउनु पर्ने अवस्था आउन सक्नेछ। आफैलाई पनि चोटपटकहरूको योगहरू बनिरहेको अवस्था चाहिँ देखिन्छ। विद्यार्थीवर्गहरूका लागि केही सामान्य रूपमा शारीरिक कष्टहरू बढ्न सक्ने देखिन्छ भने गरेका आँटेका कामहरूमा सफलता भने अवश्य पनि मिल्ने देखिन्छ। कलाकारिता, मोडलिङ अथवा चाहिँ डिजाइनिङ, फेसन डिजाइन, मोडलको क्षेत्रमा, स्टेसनरीको चाहिँ व्यापार व्यवसाय गर्ने अथवा चाहिँ ब्युटी पार्लर सम्बन्धी काम गर्ने इत्यादि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने सुख शत्रुनाश भन्ने फल चाहिँ प्राप्त हुने खालको देखिन्छ। तपाईँले सुख प्राप्त गर्न सक्नुहुनेछ, तपाईँका शत्रुहरू नाश भएर जाने खालको योग बनिरहेको अवस्था छ। ग्रह गोचर बलिया छन्, राम्रा छन् र चाहिँ तपाईँले चाहिँ नि ठेक्कापट्टाको काम गरिरहनु भएको छ, जमिन सम्बन्धी काम गरिरहनु भएको छ अथवा चाहिँ नि अल्कोहलजन्य व्यापार गर्नुहुन्छ, होटल व्यवसाय गर्नुहुन्छ, पर्यटनको क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँका लागि पनि यो समय भनेको सुख धनलाभ भन्ने फल चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही दुखी मन अथवा खिन्न मन हुनेछ। आफ्ना नजिकका व्यक्तिहरूले आरोप प्रत्यारोपहरू लगाउन सक्ने सम्भावना देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईँको परीक्षा गर्न सक्नेछन् र चाहिँ परीक्षा गर्नका लागि धन माग्ने अथवा चाहिँ सहयोग माग्ने, यसले के गर्छ कसो गर्छ भन्ने चियो चर्चो गर्ने व्यक्तिहरूको कमी हुने छैन। समाजमा तपाईँका पछि लाग्ने, तपाईँका कुरा काट्ने व्यक्तिहरू बढ्नेछन्। तथापि तपाईँले गरेका कामहरूको उदाहरण अथवा प्रशंसा चाहिँ समाजमा चलिरहनेछ। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरूको शुभ कलर भनेको पहेँलो अथवा हरियो अथवा चाहिँ पहेँलो र हरियो मिक्स खालको चाहिँ कलर तपाईका लागि शुभ कलर रहन गएको छ र तपाईको 9 र 5 अङ्क शुभ अङ्क रहन गएको छ। बिहिबार र शुक्रबार शुभबार रहन गएको छ। त्यसैले तपाईले गरेका आँटेका कामहरू अथवा चाहिँ गर्दै हुनुहुन्छ कुनै पनि काम भने शुक्रबार अथवा बिहिबार तपाईले सुरुवात गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुनेछ। र चाहिँ कुनै पनि कामको सुरुवात गर्नुभन्दा पूर्व विष्णु भगवानको स्मरण, ओम बटुक भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ र चाहिँ आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्ने, फरवर्ड गर्ने गर्न सक्नुहुनेछ भने कुनै पनि ज्योतिष तथा वास्तु सम्बन्धी जिज्ञासाहरू छन् भने हामीलाई 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासाहरू कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस् र कुनै पनि कस्ता खालका भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ अवश्य पनि हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ।